त रेडी। अब हस्, बडा राम्रो बसाइ भयो। अब यहाँबाट उताको यात्रा पनि राम्रो होस्, त्यही नै हो। बाई बाई, नमस्ते। अब र यति हाइटमा पनि छ, हेर्नु, निलो आकाश, सेतो बादल अनि चिसो हावा सँगसँगै नुवाकोटको यात्रा। त्यहाँ गएपछि त दुःख त पक्कै पनि गर्नुपर्छ। यो पिसा फेरि है भाइले, पिसा फेरि बखतले, रोडमा पिसा फेऱ्यो, रोडमा पिसा फेऱ्यो बखतले।
छोटा डन।
यस, सब लोग बच के रहो, होइन?
बच के रहो।
ओके, भाइ र म जाँदैछौँ।
बच के रहो।
ल, यो बाटोमा पर्ने झरनाको पनि अवलोकन भयो। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ, होइन? त्यहाँबाट आएर प्रकृतिको रमाइलो हेर्नु। आहा। स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट दर्शक महानुभावहरू। ओके, अब आज मैले धेरै दिन भयो अन्तिम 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 फार्मको अन्तिम फार्मको अन्तिम भनेर भनेको थिएँ मैले। खै भन्ने मात्रै हो, कहिल्यै निक्लेको देखिनँ भनेर भन्नुभएको थियो। सो आज मेरो अन्तिम बिहानी, बिहान पक्याएको छ, भर्खरै 8 बज्दैछ। अनि आज सम्पूर्ण कुरा व्यवस्थापन गरेँ मैले। पहिला बाहिरबाट देखाउँछु, यो यतातिरको सामानहरू सबै व्यवस्थापन गरेँ। अनि यो चाहिँ अलिकति कस्तो थियो भन्दा यो खोर चाहिँ हाम्रो पछाडि ढल्नै लागेछ क्या, त्यही भएर ढल्छ कि भनेर यो तारले चाहिँ यता सपोर्ट दिएको छु। अनि सम्पूर्ण डोकोहरू यताउता थन्काउने कुराहरू यसमा थन्काइदिएँ। अनि त्यसपछि अरू यता केही छैन, यता केही छैन, यतातिर सबै ओके छ, टोइलेट सोइलेट सब ओके, सफा सुग्घर चट्ट। अनि यसलाई पनि बानबुन गरेँ, यतातिर थन्काउनु पर्ने यो कोठामा पनि थन्काएँ सामान। अनि त्यसपछि मेन भनेको कोठा थियो, कोठा पनि सबै अहिले चाहिँ यो सम्पूर्ण सामानहरू सबै यहाँभित्र राखिदिएको छु, जार सार अनि ग्यास स्यास चुलो भाँडाकुँडा सबै खाएर धोएर पखालेर। अनि यो कुर्सीहरू, पङ्खा, यो बेड बिस्तारा सबै यहीँ हुन्छ। यो मिलाउनु बाँकी छ अब लास्ट एउटा। अनि त्यसपछि यो मेरो लाने कपडा उतातिर त्यो ब्याग चाहिँ रेडी छ। अब यो एउटा यति अन्तिम फोल्ड गऱ्यो भने यहाँको लागि सबै व्यवस्थापन रेडी हुन्छ। अब खाली हुने भयो, सुनसान हुने भयो। ल, यति भएपछि सम्पूर्ण सामान रेडी च्याट्ट। अनि यो ब्याग रहन्छ बाहिर लाने कपडा त खासै छैन त, ठुलो देखिन्छ, हल्का छ, चट्ट लाएर। अनि अब एकैछिन रोक्नु, पानी सानी खाम अनि यताउता गरौँ। अनि त्यसपछि निक्लिनुपर्छ 5 मिनटमा है त। जाने को को हो फेरि, खोइ त एक्लै हिँड्ने हो कि मेस भनेर भन्नुभयो होला। हाम्रो बाजा भाइ आउँदैछ पछाडिबाट, डन डिओजी डन है, ए सरी डिओएन डन है,
डन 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 डन।
रक्स पारामा चट्ट।
हम है छोटा डन।
यस, सब लोग बच के रहो, होइन?
बच के रहो।
ओके, भाइ र म जाँदैछौँ।
सच के रहो। बच के रहो।
भाइको पहिलो यात्रा हो नुवाकोट, सायद सम्भवतः नुवाकोट जिल्लामा।
पहिलो।
अनि ऊ एकदमै एक्साइटेड छ, त्यसमाथि झन् हिमेश दाईसँग बाहिर बाइकमा भनेपछि ऊ एक्साइटेड त्यत्तिकै हुन्छ पहिलेदेखि, होइन?
ए, हामी दुई दाजुभाइ भएपछि त कोही चाहिँदैन।
अब रमाइलो गर्नुपर्छ, जग गइन्छ। बाइक पनि रेडी छ, वेट एन्ड वाच। ल त हजुर, अब सकियो आजको लागि, यति नै भयो। अब चाबी लगाएर नयाँ चाबी लिएर आएको छु। ओके, ल त रेडी। अब हस्, बडा राम्रो बसाइ भयो। अब यहाँबाट उताको यात्रा पनि राम्रो होस्, त्यही नै हो। बाई बाई, नमस्ते। अब बाँकी बाटोमा। ल त साथीहरू, हामी चाहिँ थोरै मात्रै ग्रान्डी हस्पिटलबाट थोरै अगाडि मात्रै आएको थियौँ। त्यहाँ के भयो भन्नुहुन्छ भने यो मिटर छ नि, यो मेरो मिटरको यो बाइकको टाउको प्ल्याटै भाँचियो।
अब यो चाहिँ अहिले फेरि यहाँ नपाउने, अनि त्यसपछि लिन जानुपर्ने। त्यसमाथि अहिले चाहिँ हामीले जस्ट ग्लु लगाएर चाहिँ एकछिन चप्टाएको थियौँ। हेरौँ कतिको टिकाउ हुन्छ। उहाँले त भन्नुभएको छ लडेपछि मात्रै भाँचिन्छ, नभए भाँचिन्न भन्नुभएको छ। सुरुमै बाइक बिग्रियो, अब कसरी पुग्ने हो होइन भाइ?
हो, अब हामी चाहिँ यहाँ बाइक बिग्रेर बसिरहेको छौँ, बनाउँदैछौँ होइन। एकछिनमा अब फेरि निस्किनेछौँ, फेरि देखाउनेछौँ।
ओके, अब म एकचोटि तपाईँलाई यहाँको हरियाली थोरै देखाउँछु है त। ल यो बाटोमा पर्ने झरनाको पनि अवलोकन भयो। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई देखाएको थिएँ होइन। म नुवाकोट घरमा घर बनाउन आएको बेला मैले तपाईँलाई देखाइरहेको थिएँ, तर त्योभन्दा पनि अहिले अझै बेसी भएको रहेछ। कस्तो दामी, कस्तो दामी। अझै माथिसम्म खिच्यो भने त बवाल छ है, बवाल छ बढी। ल बढी सँगसँगै झरना पनि बवाल छ। सो दोस्रोचोटिको यो एक्सप्लोर यो झरनालाई मैले योभन्दा अगाडिको भिडियोमा अझै राम्रोसँग देखाएको थिएँ तपाईँलाई। अझै अगाडि जाऊँ, माथि माथिसम्म के के देखिन्छ म सबै कुरा देखाउनेछु। छोटो छोटो भयो, झरनासँग अगाडि आइयो, पानीसँग खेलियो, चिसो पनि भयो। अब यहाँबाट हाम्रो यात्रा कन्टिन्यू।
मलाई पनि सपना थियो लाउने कालो कोटको, मलाई पनि सपना थियो लाउने।
प्रकृतिको रमाइलो हेर्नु। आहा,
अब मलाई पनि अब दाइसँग
थकान महसुस हुन्छ कसम। हुनु पछाडिको हेर्नु न, ब्याकग्राउन्ड हेर्नु, हिमालमा हिउँ टल्के जस्तै बादल सेता सेता कपासका थुङ्गा जस्ता छन् हेर्नुहोस्। यति रमाइलो, यति आनन्द, यति चिसो छ यहाँको मौसम र यति हाइटमा पनि छ हेर्नु, निलो आकाश, सेतो बादल अनि चिसो हावा सँगसँगै नुवाकोटको यात्रा। त्यहाँ गएपछि त दुःख त पक्कै पनि गर्नुपर्छ। योचोटि पनि कस्तो कस्तो दुःख हुनेछ म त तपाईँलाई देखाउँला। यहाँ अलिकति बस्न नाजुक जस्तो लाग्यो, यहाँ माटो ऊ त्यहाँबाट पहिरो खस्दो छ झमेट्ट। ए हाम्रो घोडा अहिलेसम्म रेडी छ। पछाडिको बानेमा एकचोटि अघि शिवपुरी जङ्गलमा पुगेर, निकुञ्जमा पुगेर अनि त्यसपछि अरू त केही पनि भएको छैन, बाइक चलिरहेछ। अब नबिग्रियोस् यही नै चाहना। बाँकी अब यहाँबाट यात्रा फेरि कन्टिन्यू हुन्छ, कन्टिन्यू। ल जाऊँ। ल त अब पेटमा चारो हाल्नु पऱ्यो, अलिकति भोक लागेको अवस्था। यहाँनिर चट्ट राम्रो रहेछ सिनेरियो पनि। यहाँभित्र पसौँ, बाइक राखिसकेका छौँ। पछाडि एउटा हार्ट सेप पनि रहेछ, म तपाईँलाई देखाउँछु है त। त्यहाँबाट भ्यू देखिन्छ होला, हेर्नुहोस् है। यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता। वाउ, स्वागत छ तपाईँलाई दिलमा। तपाईँहरूलाई मुटुमा लगेर जान्छु है त। आउनुहोस्, मुटुमा आउनलाई तयार हुनुहुन्छ, बस्नुहोस् है, आउनुहोस्, welcome छ मेरो मुटुमा। वाह, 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 वाह। पछाडि हेर्नु, लुक्स सिनेरियो हेर्नुहोस्, पछाडिको वातावरण हेर्नुहोस्, पछाडिको भौगोलिक स्ट्रक्चर हेर्नुहोस् कस्तो छ। यहीँबाट चिच्याएर बेसरी I love you त भन्न मन थियो, तर के गर्ने, भनेर काम छैन। Thank you. ल त अब खाने बेला भयो। बिहान खाजा जस्तै खाएर हिँडेको हामी, त्यही थाहा छैन। अब ठिकै टाइममा भयो। ल त हजुर, अब हामीले पेट पूजा गरेर अब यहाँबाट निस्किने बेला भयो। अब शीतल शीतल छ अब मौसम भनेको, अब किनकि डाँडाहरू ठुल्ठुलो छ अनि घाम त सेकिहाल्छ। अब चाहिँ बिस्तारै जानुपर्छ, किनकि अब यो खाएको बेलामा पनि झ्याप्प निन्द्रा लाग्छ अरे नि त। तर मलाई त लाग्दैन दिउँसो, त्यही पनि बाटो यस्तो छ, सर्लक्क जाने हो। अब 1 2 3 गो। पछि हेरौँला है त। पिसा फेरि है भाइले, पिसा फेरि बखतले रोडमा पिसा फेऱ्यो, रोडमा पिसा फेऱ्यो बखतले।